सबैजनालाई म डाक्टर आकाश राउत र तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। As I have said you earlier कि एचए नर्सिङ एएनएम सिएमए को लोकसेवाको एमसिक्युजहरू हामी डिस्कस गर्नेछौँ र त्यहीमा मैले फेरि पनि तपाईहरुलाई 10वटा एमसिक्यू ल्याएको छु। सो पहिलो एमसिक्यू यस प्रकारको छ, which level of health care is primarily provided at a health post and primary health center in Nepal है त। सो हेल्थ पोस्ट र प्राइमरी हेल्थ केयर पिएचसीजहरूमा नेपालमा कुन टाइपको केयर गरिन्छ? यो भनेको प्राइमरी केयर हो है त, किनभने पिपलले जाने, मान्छेले जाने फर्स्ट लेभल अफ कन्ट्याक्ट जहिले पनि कहाँ हुन्छ? पिएचसी र यता हुने गर्दछ। त्यही भएर यसको एन्सर यो हो है त। अब कुरा आयो सेकेन्डरी हस्पिटलहरूमा कुन हुन्छ त? सेकेन्डरीमा भनेको तपाईलाई डिस्ट्रिक्ट जुन जिल्ला अस्पताल और प्रोभिन्सियल गभर्नमेन्ट छ, प्रोभिन्सियल हस्पिटलहरूमा यो हुन्छन् भने टर्सरी भनेको हाम्रो तपाईहरूको सेन्ट्रल हस्पिटलहरू है त। सेन्ट्रल हस्पिटलहरूमा तपाईलाई कुन पर्यो त? टियुटिएच है त, न्याम्स पर्यो तपाईलाई, त्यस्तै तपाईलाई नारायणी अस्पताल, कोशी अस्पताल, यिनीहरू के पर्यो त? टर्सरी। यो क्वाटर्नरी हेल्थ सेन्टर खासै नेपालमा छैन। यो भनेको कस्तो भयो त? क्वाटर्नरी हेल्थ सेन्टर भनेको एक्सपेरिमेन्टल ल्याबहरू के है त। एक्सपेरिमेन्टल ल्याबहरूको कुरा गर्यौँ या रिसर्च ल्याबहरूको कुरा गर्यौँ भने योहरू जहाँ हामी हाम्रो नेपालमा त छैन, इन्डियामा छ, पाकिस्तानहरूमा छ, जहाँ क्वाटर्नरी हेल्थ सेन्टरहरू भेरियस टाइपको भ्याक्सिन ट्रायलहरू, रिसर्च ल्याबहरू गरिन्छ, त्यस्तोलाई हामी भन्ने जान्छौँ है त। अब आयो तपाईहरुलाई the most critical period for fetal development regarding the formation of vital organs. So हाम्रो कुनै पनि बच्चा आमाको कोखभित्र छ भने त्यसको भाइटल अर्ग्यान कति बेला बन्ने हो त? सबै भनेको फर्स्ट ट्राइमिस्टरमा हो। किनभने तपाईले थाहा राखौँ एउटा प्रोसेसको नाम हुन्छ जसको नाम के हो त? ग्यास्ट्रुलेसन। ग्यास्ट्रुलेसन भनेको के हुन्छ त? यसमा तपाईले हेर्नुभयो भने formation of 3 germ layer है त। हाम्रो बडीमा हुने जर्म लेयरहरू जति पनि हुन्छन्, जर्म लेयर भनेको कुन पर्यो तपाईलाई? इक्टोडर्म है त, त्यस्तै मेजोडर्म र त्यस्तै तपाईले के हेर्न सक्नुहुन्छ त? इन्डोडर्म हो। यो तिनटैहरू हुने भनेको यही पिरियडमा बन्ने गर्दछ। जुन सेकेन्ड भनेको जम्मा जम्मी त 3 ट्राइमिस्टरमा डिभाइड गरेको छ। यसमा हामीले के हेर्छौँ, हाम्रो जति पनि यसमा अर्ग्यान फर्मेसन भयो भने यसमा अर्ग्यान के हुन्छ? ग्रो हुन्छ। र लास्ट ट्राइमिस्टरमा हामी के हेर्छौँ त? बच्चाको वेट बढ्छ है त। वेट म्यासिभली इन्क्रिज हुने भनेको कुनमा हो त? थर्ड ट्राइमिस्टरमा ग्रो भएको अर्ग्यान्सहरूको वेट बढ्नु है त। त्यही भएर फर्स्ट ट्राइमिस्टरमै सबैभन्दा बढी मिसक्यारेज भएर आउँछ। अरू पनि याद गर्दाखेरि 21th day of ग्यास्ट्रोलेसनमा, 21th डेमा हामीले के गरिरहेको हुन्छौँ त? ग्यास्ट्रुलेसन भइरहेको हुन्छ। नर्मल भाषामा बुझौँ भने महिलाहरूलाई पहिलोचोटिमा प्रेग्नेन्ट छु भनेको थाहा कति बेला लाग्ने हो त है त? जति बेला उसको फर्स्ट पिरियड मिस हुन्छ। फर्स्ट पिरियड मिस हुनु भनेको 28th डेमा हो नि त है त। रेगुलर साइकल छ भने 28औं दिनमा थाहा हुन्छ। र बच्चा बन्ने प्रोसेस कहिले भइसक्यो त? 21st डेमै बनिसक्यो र है त 21th डेमै अर्ग्यान बनिसक्यो। र सबैभन्दा हामीलाई कुन थाहा हुनु पर्यो त? न्युरल कोड बन्दाखेरि हामीलाई सबैभन्दा बढी हुन्छ न्युरल कोड र नर्भ कोड। त्यही भएर यो बन्नको लागि हामीले जति बेला फिमेलले प्रेग्नेन्सी प्लानै गरिरहेको हुन्छ त्यही भएर उसलाई हामी फोलिक एसिड खान भन्छौँ के, किनभने उसले सुरुमा जति बेला अनसेफ सेक्स आफ्नो हस्बेन्डसँग पार्टनरसँग गरिरहेछ भने एट that point of सुरुमै दिइराख्यो फोलिक एसिड भने यो बेलामा उसले पर्याप्त पुगिसक्छ। नभए तपाईँ प्रेग्नेन्सी थाहा भएपछि खानुभयो भने पनि त्यति बेला खासै काम लाग्दैन कि न्युरल कोड के हुन्छ त? बनिसकिरहेको हुन्छ। त्यही भएर तपाईँलाई घुमाएर पनि सोध्न सक्छ, कुनै पनि फिमेलको स्पाइना बाइफिडा भयो, मेनिङ्गोमाइलोसिल भयो भने के दिनुपर्ने हुन्छ? फोलिक एसिड एराउन्ड कति भयो त? 400 माइक्रोग्राम दिनुपर्ने हुँदछ है त। ल तेस्रो क्वेसन आयो, a patient is prescribed paracetamol, with this drug belongs to which category है त। अब प्यारासिटामोल ज्वरो कम गर्नको लागि त ज्वरो कम गर्ने भनेको कुन भयो तपाईलाई? एन्टिपाइरेटिक एन्ड एनाल्जेसिक। एन्टिपाइरेटिक भनेको तपाईलाई के थाहा राख्नु पर्यो त? एन्टिपाइरेटिक भनेको टेम्परेचर घटाउने ओर डिक्रिज फिभर। र एनाल्जेसिक भनेको वर्ड आयो भने एनाल्जेसिक भनेको वर्ड कुन भयो त तपाईलाई? Decreases pain. त्यही भएर तपाईँ जुन ब्रुफेन खानुहुन्छ नि, इबुप्रोफेन है त, यो इबुप्रोफेन भनेको के हो त? पेन किलर हो, फ्लेक्सनहरू पेन किलर हो। त्यही भएर यसले दुवैको कम्बिनेसन बनाएर फ्लेक्सन भइरहेको हुन्छ नि। एन्टिबायोटिक भनेको त तपाईलाई के भयो त? ब्याक्टेरियाको सिम्पल भाषामा के गर्ने? ब्याक्टेरियाको ग्रोथ रोक्ने है त, ग्रोथ रोकिदिने, चाहे किल गरेर एरेस्ट गरेर।
एन्टी हाइपरटेन्सिभ भनेको हाइपरटेन्सन रोक्ने, एन्टी डायबेटिक भनेको तपाईँको ब्लड सुगर क्रुसियली मेन्टेन गरेर राख्ने काम गर्छ है त। चौथो क्वेसन यस प्रकारको आयो, तपाईँलाई के भनेको छ, a sudden and unexpected occurrence of a disease in a limited geographical area, that is a cholera outbreak in a village। हामीले अलि दिन अगाडि सुनेको थियो वीरगन्जमा हैजा बढेको छ, त्योभन्दा अगाडि हामी कपिल वस्तुमा सुनेको थियो। सो कुनै पनि महामारीलाई हामी के भन्छौँ त? महामारीलाई एपिडेमिक भनिरहेका हुन्छौँ। पेन्डेमिक भनेको पुरै ब्रह्माण्डमा फैलिनेलाई हामी पेन्डेमिक भन्छौँ, जसको इक्जाम्पल हामीले इन्फ्लुएन्जा हेरिसक्यौँ र अर्को हामीले कोभिड-19। एउटा वर्ड एकदमै सताइरहेको हुन्छ, endemic। So the constant presence of a disease in a population। मानौ तराईको एउटा जिल्ला छ है त, म घर मेरो सिराहा छ, ल सिराहामा छ। सिराहामा एउटा बिमारी मानौ चिकन पक्स है त, चिकन पक्स हरेक साल है त गर्मीमा आइरहेकै छ भनेको मतलब यो जीवाणु भएभरका लिमिटेड पपुलेसनमा कन्सट्यान्ट प्रेजेन्स छ, एउटा सर्टेन टाइममा आएर यसको आउटब्रेक भइरहेको छ भने त्यस्तोलाई हामी के भन्न जान्छौँ त? इन्डेमिक भन्न जान्छौँ। इपिडेमिक भनेको सर्टेन केसेसहरू अनएक्सपेक्टेड नम्बरमा बढ्नुलाई हामी इपिडेमिक भन्छौँ र इपिडेमिक यदि धेरै जसो देशहरूमा फैलिसक्यो भने पेन्डेमिक हुन्छ है त। यो कुरा हामीले थाहा राखिराख्नु पर्ने हुन्छ। चौथो नम्बरको आयो, patient presents with the thinning of hair, swollen belly and edema of the feet। यो कुनसँग भएको छ त? यो फुकेनासबाट भएको छ। क्वासिओर्कर भनेको के भयो तपाईँलाई? फुकेनास हुने गयो। भिटामिन ए को कमी हुन्थ्यो भने हाम्रोमा के हुन्छ? निक्ट्यालोपिया। निक्ट्यालोपिया भनेको के भयो? नाइट ब्लाइन्डनेस, बिटट स्पट। आयोडिनको कमी भयो भने घाँटी सुन्निने गोइटर। आइरनको कमी भयो भने तपाईँले आइरन डिफिसियन्सी अनिमिया हेर्नु नै हुन्छ। अब के हुन्छ, तपाईँले दुईटा कुरा सुन्नुभएको होला, एउटा सुकेनास that is marasmus, एउटा फुकेनास that is kwashiorkor है त, क्वासिओर्कर। अब के भएको छ त, यो मरासमसमा के हुन्छ, न तपाईँले प्रोटिन पाउनु भइरहेछ न इनर्जी पाउनु भइरहेछ। यस्तोमा के हुन्छ, बच्चा एक्युट स्टारभेसनमा गयो, केही पनि पाएन भने के हुन्छ, सुकेनास हुन्छ, उसको बडीको सबै फ्याट गलिन जान्छ र के हुन्छ त, baggy skin or monkey faces जस्तो हुन जान्छ है त, मङ्की फेस। अर्को तपाईँले ब्यागिङ अफ स्किन हेर्नुहुन्छ, किनभने है त उसको जति पनि भित्रको फ्याट छ गलिसक्यो। क्वासिओर्करमा हाम्रो देशहरूमा अहिले पनि कति ठाउँमा हामीहरूको स्टेपल डाइट के हो त, भात हो नि त। सो यसमा के हुन्छ, ओन्ली प्रोटिनको कमी है त, उसले कार्बोहाइड्रेट पाइरहेको छ तर के को कमी छ, प्रोटिनको कमी छ। नर्मली प्रोटिनमा पनि के, एल्बुमिनको कमी छ। हाम्रो प्रोटिनले के गर्छ त, सेलमा भएको पानीहरूलाई तानेर राख्ने काम कसको हो त, प्रोटिनको, जसले सेलभित्रको पानीलाई के गरेको हुन्छ त, तानेर राखेको हुन्छ। अब यदि तपाईँ प्रोटिन खानु भएन भने यो सबै पानी के भइदिन्छ साथी, यो सबै पानी त बाहिर गइदियो कि गइदिएन, इसिएफमा गइदियो। र इसिएफमा गएपछि के भयो त, तपाईँको हात खुट्टा सुनिन्छ इडीमा, अनि बच्चाको पेट एकदमै ठुलो लाग्छ जसलाई पोटबेली स्टमक पनि भनिन्छ। त्यही भएर यसलाई हामी के भन्छौँ, फुकेनास। सो फुकेनास खाना खाएर भन्दा नि केबाट भएको छ, प्रोटिनको कमी भएर भएको छ। र पानी र हात खुट्टा सुन्निएको छ, त्यो मतलब पानी भरिएको छ। हेयर किन गइरहेछ, हेयरमा केराटिन प्रोटिन हुन्छ र केराटिन प्रोटिनको कमी भएर गर्दाखेरि कपाल पनि झर्ने गर्दछ। अर्को आयो तपाईँले, in the event of severe bleeding the immediate priority is to। आज हाम्रो भोजपुरमा पनि आर्मीहरूको गाडी पल्टेको थियो अनि त्यति बेला पनि मैले यो गरेको हो, एउटा पुरै टाउकै फुटेको थियो। सो के गर्ने त, wash wound with soap and water, यो सबै कुरा गर्नु त ठिकै छ, ज्यान बचाउनु पर्यो, मिन्स हेमरेज रोक्नु पर्यो। यसमा मलाई लाग्दैन धेरै तपाईँहरूलाई भन्नुपर्छ, apply direct pressure to the wound है त। त्यो घाउलाई हामीले छोपिदियो भने के हुन्छ त, रगत बग्दैन र हामीले ब्लड लसबाट है त रोक्न सक्छौँ। किनभने धेरै ब्लड लस भइसक्यो भने मान्छे कुन सकमा जान्थ्यो त, हाइपोभोलेमिक सकमा जान सक्थ्यो। त्यही भएर ल अब आयो what does N stand for in है त, मैले भनि नै सकेँ है त, यहीँ लेखिसकेको छु, क्वेसन मिस्टेक भयो। एनडिएचएसमा एन के को लागि हो त, नेपाल है त। तपाईँ जति पनि सर्वे पढ्नुहुन्छ नि, NDHS Nepal demographic and health survey हो है त नाम। ल मेन फङ्सन अफ आरबिसी के हो त, आरबिसीमा के हुन्छ साथी, हेमोग्लोबिन।
र हेमोग्लोबिनले आफूसँग के क्यारी गर्छ त? अक्सिजन। त्यही भएर हामी HbO2 भन्छौँ नि, oxy hemoglobin. So the main function of RBC is to carry oxygen है त। अर्को आयो, what is the permanent method of family planning for females? Condom त पक्कै पनि छैन, ओसिपी पनि छैन, के हो त? मिनी ल्याप हो। मिनी ल्यापमा के हुन्छ? फिमेलको यो पाठेघरबाट जुन निस्किएको हुन्छ नि फ्यालोपियन ट्युब हो, फ्यालोपियन ट्युबलाई हामी काटेर बाँधिदिन्छौँ, सो that यहाँबाट ओभुलेसन त हुन्छ तर त्यो ओभम फर्टिलाइज हुन सक्दैन। डेङ्गु भाइरस केले फैलाउने हो त? फिमेल एडिज मस्क्युटो। त्यही भएर डेङ्गुको मच्छरहरूले दिउँसो मात्र टोक्ने गर्दछ है त। एनोफिलियसले के फैलायो त? मलेरिया है त। फाइलेरिया केबाट गर्यो त? क्युलेक्स मस्क्युटोबाट हुने जान्छ। यदि तपाईँहरूलाई यो एमसिक्यू मन पर्यो भने प्लिज साथीहरूसँग सेयर गर्नुहोला र केही यस्तै राम्रो लागिरहेछ भने हामीलाई भन्नुहोला है त। हामी फेरि पनि तपाईँहरूलाई यस्तै यस्तै बनाएर भन्नेछौँ। हस् त, सबैलाई धन्यवाद।